हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम the slam with निकीमा। This is me your host Nikita Thapa Magar. हजुरहरू हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ हरेक सोमबार बेलुका 6 बजे मात्र MTH च्यानलमा। यस कार्यक्रममा हामी तपाईहरूका जिज्ञासा, प्रब्लम्स र निराशालाई भावनात्मक आवाज दिने प्रयास गर्छौँ। हामी तपाईका दुःख वा समस्यालाई सल्भ गर्न त नसकौला, तर तपाईका समस्या वा दुःखमा पोएट्रीको माध्यमबाट भावनात्मक रूपमा तपाईसँगै उभिने प्रयास गर्छौँ। त्यसका लागि तपाईहरू इमेल पठाउन सक्नुहुनेछ theslamwithniki98@gmail.com मा। हामी आशा गर्छौँ हाम्रो यो कार्यक्रमले तपाईको मन केही हदसम्म हल्का हुनेछ। कलमको संसार आवाज बिना अधुरो छ। तपाईको भोगाई र कसैको बुझाइ मेल खान गएमा सम्बन्ध छुट्टै हुनेछ। के तपाईहरू तयार हुनुहुन्छ भावनाको रोलर कोस्टर राइडको लागि? Well, tighten up your seat belt and let's hit the show. पहिलो इमेल भैँसेपाटीबाट गरिमाजीले पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, दिन प्रतिदिन देशमा महिलाको सुरक्षा डरमर्दो अवस्थामा पुगेको छ। बाटोमा कहिलेकाहीँ एक्लै हिँड्दा पनि डर लाग्छ। एभ्रिडे न्युजहरूमा बलात्कारको कुरा सुनिन्छ। So I request respective authorities to do something in the favor of women and women violence भन्नुभएको छ गरिमाजीले। पक्कै पनि तपाईले लेख्नुभएका कुरासँग म पनि रिलेट गर्न सक्छु। हाम्रो सोसाइटीमा यस्ता घटनाहरूले च्यालेन्ज गरिरहेको छ। I also really विस कि सम्बन्धित निकायले यसको बारेमा केही कदम चालोस् र यही विषयमा आजको कार्यक्रमको फर्स्ट स्ल्याम पोएट्री तपाईहरूको माझ राख्न चाहन्छु, जसको शीर्षक रहेको छ तिमी जसरी नै बाँच्न देऊ। यसलाई नारीको कथा व्यथा भन या नारीको गुहार, यो पुरुष तत्त्वमा लिप्त समाजको ढोका आज म नारीको हैसियतले ठकठकाउँदैछु। जब मेरो जन्म हुन्छ, ए छोरी पो भएछ, अलि होस पुर्याउनु, नाक काट्ने, अर्काको घर जाने जात हुन् भन्नेको उहिरो लाग्छ। तर विडम्बनाको कुरा, विश्वास यो समाजले म माथि होइन, म चाहिँ यो समाजप्रति गर्न सक्दिनँ। न काका, न बाबा, न मामा, न दादा, म कसको चाहिँ काखमा सुरक्षित छु र कसको चाहिँ गिद्धे नजरबाट जोगिन सक्छु र? एउटी आमाले आफ्नो बालखा बच्चीलाई क ख भन्दा छोरी भएपछि सहनुपर्छ भनेर पहिलो पाठ सिकाउँछिन्। बिचरी मेरी आमा, मलाई यो समाजको हिस्सा नै बन्नु छैन जहाँ मेरो चरित्र मेरो लुगाको लम्बाइबाट नापिन्छ, जहाँ बिहेको नाममा मेरो सौदा गरिन्छ, जहाँ सुरक्षाको नाममा मेरा सपनाका पर काटिन्छ, जहाँ मेरो स्वतन्त्रताले तिम्रो स्वाभिमानलाई ठेस पुर्याउँछ। तिमी मलाई कमजोर भन्छौ, तर म त महिनै पछि रगतको होली मनाउँछु। यो संसारको सृजक र संहारकर्ता हुँ, आफूभित्र धड्किने प्राण सजाउँछु र जीवन र मृत्युसँग लडेर जन्माउँछु। यो रजस्वाला र गर्भधारणको पीडाले नारीवादको झन्डा फरफराउनेमा विश्वास राख्दिन। हो, रजस्वालाको दुखाइ र आमा बन्न सक्छु भन्ने घमण्ड पनि त्यागिदिन्छु। बरु भ्रूण हत्या स्वीकार छ। नारी दिवसको नारा हटाउन तयार छु, तर जब जीवन पाउँछु तब सुरक्षा देऊ। बलात्कार, एसिड आक्रमण, महिला बेचबिखन भन्दा माथि उठ्न देऊ। मेरो स्वतन्त्रतालाई आत्मसात गर्ने हिम्मत राख। तिमी जसरी नै बाँच्न देऊ। अलराइट, यति भन्दै अब म दोस्रो इमेलतर्फ लाग्न चाहन्छु। दोस्रो इमेल पुल्चोकबाट प्रसन्नाजीले पठाउनु भएको छ। उहाँको मेसेज सेल्फ लभको बारेमा रहेको छ। हामी सबैलाई माया गर्छौँ, तर आफूलाई माया गर्न बिर्सिन्छौँ। आफ्नो प्रायोरिटी लिस्टमा आफूलाई लास्टमा राख्छौँ। So love yourself with all your heart भनेर मेसेज पठाउनु भएको छ प्रसन्नाजीले। यही प्रसङ्गमा म मेरो डियर अडियन्सेसहरूलाई के भन्न चाहन्छु भने अरूसँगको सम्बन्ध निभाउन सजिलो हुन्छ, किनभने आफूले माया गर्ने व्यक्तिको फ्लज, मिस्टेकलाई एक्सेप्ट गरेर त्यो रिलेसनसिपमा कन्टिन्युस एफर्ट पनि दिन्छौँ। But when it comes to ourselves, we are not that liberal and accepting. We are pretty harsh on ourselves. त्यसैले यो सेकेन्ड पोएट्री सपनाको संसार प्रसन्नाजीको रिक्वेस्टमा म सम्पूर्णलाई डेडिकेट गर्न चाहन्छु, especially among those who are currently battling in their lives. Trust me, you are strong enough to knock those challenges and come up with flying colors. सपनाको संसार। यो समयको काल अन्तरमा आफूबाट टाढिए, तर आफूलाई चिन्न सकिन, आफूले आफैलाई सर्वस्व रूपमा स्वीकार्न सकिन, आफ्नो मन भरिने गरी आफैलाई अँगाल्न सकिन, आफ्नै भावनाका तरङ्गाका छाललाई नाग्न सकिन, आफ्नो आँसुसँग भिज्न सकिन, आफ्नो मन बाँध्न सकिन।
न त आफूले आफैलाई माया गर्न सके, न त यो माया बाँड्न नै। सपनाको पर लगाई उड्न मन छ, धेरै टाढा आफ्नो छुट्टै संसार बसाउनु छ, जसमा म तिमीलाई चिन्दिनँ र तिमी मलाई। त्यो सपनाको संसार जहाँ मेरा भावनाका तरङ्गाका छालले मलाई अँगालुन्, जहाँ मेरा यी हातहरूले आफूलाई सिँगारुन्, यी आँखाहरूले आफूलाई निहारुन् र यो मनले मनभरि नै गरी आफैलाई माया गरौँ। अल राइट, अब भने बेला भएको छ फर्स्ट कमर्सियल ब्रेकको। Don't go anywhere, will be right back.
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself.
Come to us. We are Media Training House and Entertainment.
यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ the Slam with Nikki only on MTH channel. अब लागौँ थर्ड इमेलतर्फ। आजको तेस्रो इमेल सेन्डरले आफ्नो आइडेन्टिटी गोप्य राख्नु भएको छ, तर उहाँले सेन्ड गर्नुभएको इमेल एकदमै genuine, valid and strong social कजको लागि रहेको छ। उहाँ लेख्नुहुन्छ, म LGBTQ+ कम्युनिटीमा बिलङ गर्छु र यही कारणले यो समाजले म माथि अपहेलना, घृणा, तिरस्कार गर्छ। म एक पुरुष भएर पनि पुरुषलाई नै मन पराउँछु। मेरो मायाको कुनै आकार र परिभाषा छैन। अरूभन्दा भिन्न भएकै कारण म जस्तै कैयौँ LGBTQ+ कम्युनिटीका साथीहरू रोएर, डराएर, लुकेर सङ्घर्षशील जीवन बिताइरहेका छन्। म चाहन्छु कि हाम्रो सोसाइटी चेन्ज होस् र हामीलाई एक्सेप्ट गरोस्। Well, this definitely shows the deeply rooted harsh reality of our society that we are not accepting and fair to every individual who is part of this society. त्यसैले म मेरो तेस्रो प्रस्तुति इन्द्रेणी सम्पूर्ण LGBTQ+ कम्युनिटीलाई डेडिकेट गर्न चाहन्छु। You guys are heard, stronger than societal judgment and stereotype, and truly hero of your untold and unheard stories. Indreni. पुरुषवादको अहमको ताज लगाएर सृजित यो समाज, नारीवादको जय जयकारमा मोहित त्यो समाजले आज मलाई अस्तित्वविहीन कहलाएको छ। यो समाज भन्छ म अपुरो अधुरो छु, तर यही अपूर्णतामा म पूर्ण छु। यो समाज भन्छ म बेरङ छु, तर म त आफैभित्र इन्द्रेणीसँग लुटपुटिएको छु। यो समाज भन्छ म कमजोर छु, तर मेरो त जीवन नै जङको मैदान हो, जहाँ हरेक दिन आफ्नो अस्तित्वको लागि लडिरहेको छु। यो समाज भन्छ प्रेम पुरुष र महिला बीचको मात्र सम्बन्ध हो, तर प्रेम त आत्माको मिलन हो, योनिको होइन। मुना र मदनको कविता त भेटियो, तर जया र जयन्तीको प्रेम गीत खोइ। हिर र रान्झाको कथा त लेखियो, तर कुमार र कार्तिकको कहानी खोइ। प्रेमकै कारण रोमियो र जुलियटलाई त सबैले चिने, तर यो समाजले अप्राकृतिक र अनैतिक ठहराएको प्रेम गर्दा मरेका र मारिएका जोडीहरूको लेखा जोखा खोइ। यो बिचारा समाजलाई के थाहा, म भित्र पनि तिमीहरूमा जस्तै प्राण भावना बसेको छ। मलाई तिमीबाट अपहेलना होइन, साथ चाहिएको छ। मलाई तिमीबाट गाली होइन, समझदारी चाहिएको छ। मलाई तिमीबाट घृणा होइन, स्वीकार्यता चाहिएको छ। तिमी मलाई यो समाजबाट बहिष्कार गराउन चाहन्छौ, मलाई मेरो छुट्टै दुनियाँमा ढकेल्न चाहन्छौ, तर म तिमीसँगै यो संसार सजाउन र रमाउन चाहन्छु। इमेल पढ्ने क्रममा म अर्को इमेल रितिकाजीले लामाटारबाट पठाउनु भएको छ। उहाँले आफ्नो इमेलमा लङ डिस्टेन्स रिलेसनसिपको स्ट्रगलको बारेमा मेन्सन गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, मेरो पार्टनर अहिले बाहिर हुनुहुन्छ। डिस्टेन्सकै कारणले हामीले त्यति धेरै समय सँगै बिताउन पाएका छैनौँ, त्यसैले यो सो मार्फत उहाँलाई धेरै मिस गर्छु भन्नुभएको छ। वेल, भनिन्छ नि, distance gives us reason to love harder. So we wish you guys lifelong love and support for one another. आजको अर्को प्रस्तुति रितिकाजीको रिक्वेस्टमा म सम्पूर्ण लङ डिस्टेन्स लभरलाई डेडिकेट गर्न चाहन्छु, जसको शीर्षक रहेको छ परदेशी माया। यो मन कहिले सम्हालिन्छ, कहिले बिथोलिन्छ, हरेक पल मानौ उनकै अभावमा बित्छ। मानौ हरेक कुनाले उनको नाम पुकार्छ र हरेक बाटोले हाम्रा पाइला खोज्छन्। यो समयको खेलमा हामी बीचको दूरी मात्र नभई आफूसँगै हाम्रो सम्बन्ध पनि लगेको छ। आँखाको हेराइमा नपरे पनि मनको कुनामा सधैँ झैँ अटाएकै छन्। यो दुनियाँदारीको बोझले मन जति नै भारी भए पनि उनी बसेको कुना सधैँ प्रिय, सहज र एकदम शान्त छ।
उनलाई आफ्नो आँखाले एक दिन नदेख्दा दिन अधुरो हुने मेरो आज सात डाँडा र सात समुद्र पारीको बसाइमा कसरी चित्त बुझाओस् त मेरो मनले। आज पनि उत्तिकै याद छ त्यो बिछोडको पल, सम्हालिन खोज्दा खोज्दै पनि मन फक्कानेर आएको र आँखा रसाएको। मनले कुनै सान्त्वना पाएन, आँसुको धाराले कुनै लुकाउने बाटो। श्वास जतिकै अपरिहार्य उनको माया र साथलाई मैले उनीसँगै विमानस्थलमा बिदाई दिएँ। उनीसँगै हवाई जहाजमा राखेर आफूबाट टाढा पुर्याए। न त उनले आफ्नो मन बुझाउन सके, न त आफूले सम्हाल्न। मनमा जति उनको लागि माया छ त्यति नै डर पनि लाग्छ। त्यो नयाँ वातावरणमा मेरो माया पुरानो पो हुने हो कि, त्यहाँको रमझममा मेरो माया भुलिने पो हो कि, यो दूरीले मेरो माया पनि फिक्का हुने हो कि। तर कामबाट लखतरान भएर फर्कदाको फोन कलले मनलाई धेरै सान्त्वना दिन्छ र उनी भन्छन्, टाढा भएपछि त झन् धेरै माया लाग्ने रहेछ नि है सानो। र म मुसुक्क मुस्कुराउँछु। हाम्रो उज्जवल भविष्यको लागि टाढिएका आज 5 वर्ष भइसकेछ। उनी छिट्टै फर्कन्छन् भनेर आफूलाई सम्झाउँछु। मन आशावादी, म स्तब्ध। उनी मेरो प्रिय परदेशी माया। अब पालो रहेको छ छोटो कमर्सियल ब्रेकको। We have last email to go, don't go anywhere. Welcome back to your very own show, The Slam with Nikima. अब भने आजको लास्ट इमेलको पालो रहेको छ। बानेश्वरबाट निकेशजीले यो इमेल पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, म पढाइको लागि एक्लै काठमाडौँ बस्छु। मेरो घर हुम्ला हो। यस्तो व्यस्त सहरमा एक्लै बस्दा सबैभन्दा धेरै आमाको याद आउँछ। पक्कै पनि mothers are the most beautiful creature on this planet. आमाको ममतामा टिकेको छ यो संसार। Hands down to all the super women who are with us as a mother. त्यसैले आजको लास्ट पोएट्री निकेशजीको रिक्वेस्टमा म सम्पूर्ण आमाहरूलाई डेडिकेट गर्न चाहन्छु। आमा, माया, बलिदान, शक्ति, विश्वास र परिवर्तनको एक मात्र प्रतीक तिमीलाई मनदेखि नै धन्यवाद र क्षमा। यो प्रीति सत्ताको अहमको ताज लगाएर विराजमान पुरुषवाद समाजमा सायदै तिमी कहिले नारी हुनुमा खुसी थियौ, सायदै। तर जब तिमीले एक आमा हुने अवसर पायौ तब मलाई थाहा छ नारीवादमा तिमीले गर्व गर्यौ र त्यो क्षणमा नारीको अस्तित्व मनायौ। मलाई थाहा छ मैले सबैभन्दा धेरै आँसु र पीडा तिमीलाई दिएकी छु र यो पनि थाहा छ यसको बदलामा मलाई केवल ममतामा बाँधेकी छौ। यो संसारमा पाइला टेक्नु अघि नै तिम्रो आँखामा आँसु ल्याउने सूक्ष्म प्राणी मै हो। जब तिमीले आफ्नो गर्भधारणबारे थाहा भयो तब ती खुसीका आँखा त देख्न सकिनँ, तर अहिले महसुस गर्न सक्छु। मलाई थाहा छ तिमीले यो संसारमा आफ्नो ठाने कि मलाई मात्र हो, किनकि म तिम्रै नै अंश हो। तिमी नै मेरो सृजक हौ जोसँग मेरो सबैभन्दा पहिलो नाता गाँसिएको छ। मैले तिमीलाई 9 महिनाको अन्तरालमा धेरै दुःख दिएँ, तर तिमी मसँग कहिल्यै रिसाइनौ, किनकि तिमी मेरो लागि संसार सजाउन र सपना बुन्न व्यस्त थियौ। तिमीले कहिल्यै मसँग गुनासो गरेनौ, किनकि तिमी मेरो पर्खाइमा थियौ। आमा, मैले बिर्सेकी छैन जब तिमी मेरो कारण रातभर सुत्न नसकेर उल्टो पोल्टो परेर छर्लङ्ग बिहानी बनाउँथ्यौ र जब मलाई यो संसारमा भित्राउने समय भयो तब तिमीले जीवन र मृत्युको खेलमा रहेर असीमित पीडा सहेर यो सुन्दर संसारमा भित्रायौ। विज्ञानको भनाइलाई बेठिक प्रमाण गरेर यो लडाइँमा विजयी भयो त केवल मेरो लागि। तिमीले सधैँ मलाई आफ्नो मनमा विराजमान राख्यौ, त्यसैले म जन्मन साथ आफ्नो छातीमा लुटपुटायो। मलाई थाहा छ तिमी मेरो रोदनमा कहिले पनि खुसी हुँदैनौ, तर जब मैले यो संसारमा रुँदै प्रवेश गरेँ तब तिम्रो खुसीको सीमा असीमित थियो। एउटा रगतको पोकोलाई तिमीले आज यस लायकको मानिस बनायौ र समयको फेरबदलमा म जति नै ठुली भए पनि तिमी सानी नै रहनेछु। पाइला मेरो लटखडाउँछन् तर मन तिम्रो आत्तिन्छ। दुःख मलाई हुन्छ तर मन तिम्रो रुन्छ। ठेस मलाई लाग्छ तर पीडा तिमीलाई हुन्छ। परीक्षा मेरो हुन्छ तर डर तिमीलाई लाग्छ। मुटु तिम्रो हो तर धड्कन म हुँ। तिम्रो संस्कारलाई कोटी कोटी नमन। तिमीले केवल एउटी शिशुलाई मात्र होइन, आफू जत्तिकै शक्तिशाली, धैर्यवान, बहादुर, सहनशील व्यक्तिलाई हुर्काउँदैछौ। यो म होइन, मेरो संस्कार हो। तिमीलाई महलको बाचा त गर्न सक्दिनँ, तर कसम वृद्धाश्रमको बाटो कहिल्यै पछ्याउनु पर्ने छैन। तिमीलाई धन सम्पत्तिको त बाचा गर्न सक्दिनँ, तर मनको शान्ति, माया र साथको बाचा गर्दछु मेरी प्रिय आमा।
अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हामीलाई इमेल गर्नुभएका, हेरेर साथ दिनुभएका डियर अडियन्सेसहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। अर्को एपिसोडमा पनि म कार्यक्रम प्रस्तोता निकिता थापा मगर हजुरको मनको कुरालाई भावनात्मक आवाज दिन यसरी नै उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। हस्त, बाई एन्ड नमस्ते।